धेरैजनाको चाहिँ मकैले चारवटा घोगासम्म लाग्यो, त्यसमा खोया पनि लागेन, खोया लाग्यो भने दानासम्म आएन भन्ने छ। त्यो चाहिँ हाम्रो कृषि शाखा प्रमुख सन्जु आचार्यसँग चाहिँ भिजुअल देखाएर सोध्दै हुन्छ साथीहरूले। सबैको जिज्ञासा यो हलमा चाहिँ सबैको छ, त्यो चाहिँ हामी उहाँबाट क्वेसनको आन्सर पाउँछौँ भनेर हामी पर्खिरहेका छौँ।
मैले अनुभव गरेको मकैको कस्तो छ, कस्तो भएर छ भने कुन मकै चाहिँ कुन माटोले सन्छ, किनभने त्यहाँ एकजना हाम्रो दाइ पर्नेले पाइनर मकै ल्याउनु भएन, उनीहरूको डाँडो बल्ल थियो, उनीहरूको 3-4वटा लाग्यो होइन, घोगा फलेपछि धेरै मकै चाहिँ त्यो माटो कुन माटोले चाहिँ कुन मकै सन्छ भन्ने पनि हुँदो रहेछ क्या। त्यसरी अनुभव गरेका मैले।
हामी उहाँको प्रश्न
त्यो समस्या चाहिँ पुरै प्लटमै देख्यो कि अलिअलि ठाउँ ठाउँमा मात्रै देख्यो?
यो चाहिँ ठाउँ ठाउँमा भन्दा पनि हुन्छ होइन। त्यही बिउ मैले अर्को बडा छुट्टै खेतमा सरेको त्यो चाहिँ राम्रै आयो। अनि यही बिउ फेरि अर्को प्लटमा छर्दाखेरि यस्तो समस्या आयो। तर मेरो मात्रै होइन,
अधिकांश हाम्रोमा पनि।
म ठ्याक्कै प्राविधिक कुरा भनिदिन्छु ल, तपाईँहरू रिसाउन चाहिँ नरिसाउनु, म ठ्याक्कै प्राविधिक कुरा भनिदिन्छु।
हामीले त्यही जान्न खोजेको के हो त?
त्यो हामी चाहिँ किसान के गर्छौँ भने हामीलाई हाइब्रिड बिउ मात्रै चाहिएको छ, धेरै फल्ने हो नि, धेरै फल्ने चाहियो। नगरपालिकाले भर्सक धेरै धेरै फल्ने बिउ ल्याइदियोस्। तपाईँलाई सुरुमा पाइनियर दिन खोज्नु भएको थियो होइन सर? पाइनियर दिन खोज्नु भएको थियो, त्यो बिउ सर्टेज भयो, काहीँ पनि पाइएन। बिउको कुरामा यस्तै समस्या हुनाले यसपालि हामीले धानको बिउ वितरण गरेनौँ, किनभने बिउ कस्तो हामीले त त्यहाँ बोरामा यो सर्टिफाइड गरेको लिएर आउँछौँ नि, आउँदाखेरि त्यो कागजलाई आधार मानेर हामी किसानलाई वितरण गर्छौँ, विभिन्न समस्याहरू देखिन्छन्। यो मैले किन भनेको हाइब्रिड बिउ चाहियो, धेरै फल्ने चाहियो किसानलाई, अनि हाम्रा लोकल सबै हराएर गइसके होइन। त्यो यो ठ्याक्कै प्राविधिक छु, किन यस्तो समस्या देखियो भने एउटै बोराबाट निकालेको पनि कुनै राम्रो कुनै नराम्रो भन्नुभयो नि, एउटै बोराबाट, एउटै प्याकेटबाट निकालेको पनि।
प्याकेट अलग
यो चाहिँ खासमा हाइब्रिड बिउ जहिले पनि क्रस गराएर गरिएको हुन्छ। क्रस त सुन्नु भएको छ नि?
सुनेको छ।
क्रस गराएर गरिएको हुन्छ। त्यो क्रस गराउँदाखेरि म्युटेसन भनेर एउटा, मलाई त्यो म्युटेसनको नेपाली टर्म थाहा छैन, नेपाली वर्ड मलाई म्युटेसनलाई के भन्छ थाहा छैन, त्यही पनि हजुरहरूले पनि पक्कै बुझ्नुहुन्छ। म्युटेसन भन्ने हुन्छ त्यो हाइब्रिडमा क्रस गराउँदाखेरि त्यो म्युटेसन भएको बिउ पऱ्यो भने यस्ता समस्या आउँछन्। र त्यो बेच्ने कम्पनीलाई नै थाहा हुँदैन, हामी बाँड्ने प्राविधिकलाई पनि थाहा हुँदैन, किसानलाई पनि थाहा हुँदैन। त्यो क्रस गराउँदाखेरि आएको समस्या हो। त्यो म्युटेसन भनेको हामी देख्छौँ नि, गाईको कुनैको 5वटा खुट्टा आएको, बच्चाहरू पनि के के भएको, एउटा हात औँला हुने, 5वटा औँला हुने, 6वटा हुने भनेको त्यो सबैमा हुँदैन नि। त्यस्तै यो क्रस गराउँदाखेरि हुने समस्या हो। हाइब्रिडलाई क्रस गराउँदाखेरि म्युटेसन हुन्छ, म्युटेसन भएर यो समस्या आउँछ। यहाँ मैले यो समस्या देख्ने बित्तिकै कसरी थाहा पाएँ भने उलारीमा म काम गर्दाखेरि यही समस्या देखेको थियो। अनि किसानले मलाई क्रस चेक गर्न सोध्नु भएको थियो त्यतिखेर क्वेसन, यस्तो भयो हावापानीले हो या चढ्ने हावा त्यहाँ चढ्ने हावा फरक हुँदैन नि, कसरी भन्ने? तर खासमा त्यो हावापानीले नि होइन, तपाईँहरूले मल हाल्न नजानेर पनि होइन, त्यही एउटै मुठामा हालेको नि म्युटेसन भएको बिउ परेको थियो भने तपाईँहरूको त्यस्तो समस्या आएको हो। म्युटेसन नभएको बिउ जुन राम्रो थियो त्यसमा राम्रो फलेको हो। त्यसमा चाहिँ अब हाम्रो पनि गल्ती होइन, त्यो कम्पनीवालाले पनि त्यहाँ म्युटेसन भएको थियो भन्ने थाहा छैन र किसानलाई पनि हुँदैन। त्यही भएर यो हाइब्रिड भनेको हाम्रो देशलाई सुहाउँदो जातहरू ल्याउन खोज्दा खोज्दै अनि एउटा त्यो जात मैले ठ्याक्कै बिर्सेँ, त्यो जात चाहिँ त्यो जात अमेरिकाले निकालेको एउटा हाइब्रिड जात थियो मकैको, त्यो रोपेमा अब कुनै पनि मकैहरू नफल्ने समस्या विभिन्न देशमा देखिएका थिए। उनीहरूले के गर्छ भने एउटै नफल्ने। त्यतिखेर कुनै व्यापक मिडियाहरूमा आएको थियो, म त्यतिखेर कृषि नै पढ्थेँ र अलिकति चासो गरेको भएर हो, यो जातको मकैहरू कुनै पनि किसानले नरोपिदिनु होला, त्यही रोप्नु भने अर्को वर्षदेखि कुनै पनि मकै फल्दैन भनेर मिडियामा आएका थिए। त्यस्ता विभिन्न समस्याहरू हुन्छन् हाइब्रिड बिउमा। तपाईँलाई हामीले जानी जानी नराम्रो बिउ दिन खोजेको पनि होइन, यस्तो समस्याले गर्दा यो देखिन्छ।
अनि किसान त चाहिँ खतराकै मऱ्यो त त्यसो भए त कम्पनीले पनि जान्दैन, अनि त्यो बेच्ने वितरण गर्ने मान्छेले पनि जान्दैन, अनि किसान चाहिँ मऱ्यो। अनि
प्राविधिकले विशेषज्ञले पनि जान्दैन, अब कसैले जान्दैन, के गर्ने हो त्यतिखेर?
किसान चाहिँ भयो भने त खर्च गर्छ, अनि लाउँछ, अनि नफल्ने चाहिँ मऱ्यो, अनि किसान अनि त्यही किसानको भाउ पनि हुँदैन।
किसानै हो।
समस्या त
खुत्रुकै पार्यो किसानलाई।
किसानै हो। मेरो त फलेन नि, क्यारे 50 क्यारे 100 को 25 पनि छैन नि।
सबै पुरै आधी बोरा मकै दुई बोरा मकै त्यस्तो
पत्ता त ड्यामेज। त्यही पनि यत्रो यत्रो घोगा अनि एउटा गोटा चार पाँचवटा घोगा पनि कुन घोगा भाँच्ने हामी?
हेर्नुहोस् त कस्तो गाह्रो छ है।
ठ्याक्कै प्राविधिक कुरो भन्छु भने नि, भन्दिएँ नि।
किसान चाहिँ मर्नु हो त अनि जहिले अनि
नबाँड्नु। होइन, उहाँले अहिले भन्नुभयो क्रस गर्दाखेरि त्यो कमजोर बिउ आएको भन्नुभयो। गोर्खा एक साल हाम्रो त्यस्तै भयो, यस्तो धेरैवटा बोट फलो अनि।
तपाईँको यो युरिया धेर भएर यस्तो भयो भन्नुभयो, अब युरियाको कारणले भनिदिनु भयो। अब कसरी
भयो भन्ने मात्रै भएन, मर्ने किसान मऱ्यो नि त जता पनि। कि त्यो यो उत्पादन गर्ने के अरे कम्पनी बन्द गर्नु पर्यो।
अनि उहाँलाई ल्याएर तपाईँलाई यो युरिया धेर हाल्नुभयो अनि यो समस्या आयो भन्नुभयो, अब के बोल्ने हामीले?
होइन भने त किसान त जताबाट पनि मऱ्यो।
अहिलेको सालले धान नफल्नु, धान मकै नफल्नु, धानको भाउ नहुनु, कति आक्रोश भएका छन् किसान।
अब एकछिन हल्ला नगर है, अर्को एउटा सोध्छु है म उहाँलाई, सबैलाई त्यो समस्या हुनसक्छ।
किसानै दोषी हुन्छ यदि त्यो कारण
सर्टकटमा भनिदिनु होला। त्यो हामीले यो पानी पनि त्यहीँबाट पुग्छ होइन, तर त्यही मेरो छिमेकमा गबरा लाग्दैन, तर मेरै खेतमा चाहिँ जहिले पनि गबरा लागेको हुन्छ। हरेक कुरा युरियाकै गबरा एकदम सधैँ लागेको छ मेरो छिमेकमा नि हाल्दैन।
छेउकोमा लाग्दैन, माथिल्लो खेतमा लाग्दैन, तल्लो खेतमा गबरा लाग्छ।
होइन, उहाँ विषादी हाल्नुहुन्छ कि हाल्नुहुन्न?
उहाँले हाल्नुहुन्छ,
उहाँले विषादी हाल्दैन, उसकोमा किरा कम लाग्छ। किन? किन म भनिदिन्छु अघि भनेको।
त्यही बुझ्न खोजेको मैले।
हामीले विषादी हानेर उत्पादन मात्रै बढाइनौँ, हामीलाई सबै कुरा रोगी बनायौँ, माटो रोगी बनायौँ।
साइड इफेक्टको कुरो हो यो।
के हुन्छ भने त्यो रोगसँग लड्ने त्यो किरा पनि हेतल हुँदै जान्छ क्या, जति विषादी हाल्नुभयो उति विष मचाउँदै जान्छ। हामीलाई नि कहिलेकाहीँ एक कप चिया खाँदा पनि पेट दुख्यो भन्छौँ नि, खाने बानी लाग्यो भने 5 कप खायो भने दुख्न छोड्छ नि, हो नि भन्नु त।
रेजिस्टेन्स पावर बढ्यो,
मैले चियाको उदाहरण दिएँ, एक कप चिया खाँदा पनि पेट दुख्यो भन्दैन, भोलि पछि 2-4 दिन पछाडि 5 कप खाँदा नि त्यस्तो हुन छोड्छ। यो त अलिकति भन्दा नि त्यो रक्सीको इक्जाम्पल दिँदा नि अन्यथा नलिनु हुँदैन। रक्सी एक गिलास खाँदा कहिलेकाहीँ सुरु गर्ने मान्छे लडिहाल्छ नि, त्यसपछि उसले जब खान थाल्छ 10 बोतल खाए पनि उसलाई केही हुँदैन नि।
पछि घ्याम्पै बजाउँछ, त्यही हो।
हाम्रा किरा पनि त्यस्तै भइसके, किरा त्यस्तै भइसक्यो अरे कि जति विष हाल्नु उति त्यो विष सहने क्षमता उनीहरूको बढ्दै गए।
सक्षम भइसके।
हिमालका मान्छेहरू याद छु नि, हिमालका मान्छे यो तराई गर्मीमा आएर बस्न सक्दैनन्, हामी माथि गएर बस्न सक्छौँ? सक्दैनौँ। किनभने त्यहाँ त्यही अनुसारको हावापानी अनुसार जिउ पनि बनिसकेको हुन्छ, त्यो किराहरूमा पनि त्यो विष सहने क्षमता बढ्दै गएको हुन्छ।
शेर्पा जस्तै भयो।
त्यही भएर किसानलाई म के भन्छु भने विषादी रोग नदेखिकन नहाल्नु। रोगले चाहिँ अब मेरो पुरै बाली क्षति गर्छ होला है भनेर अलिअलि स्याम्पल देखिन थालेपछि हाल्नु न। तपाईँहरू हामी के गर्छौँ, आलु हुस्से वातावरणमा हुस्से लाग्यो, त्यहाँ डढुवा लाग्नु पर्दैन, हुस्सेको दबाई हालेर विषादी छिट्न थाल्छौँ नि। तिनचोटिसम्म हालिसक्छौँ, त्यो नआइकन तिनचोटिसम्म विषादी हालिसकेका हुन्छ।
कस्तो अचम्मको कुरो, हाइब्रिड बिउ उत्पादन गर्ने कम्पनीलाई पनि थाहा हुँदैन रे, बेच्ने व्यापारीलाई पनि थाहा नहुने, सँगसँगै विज्ञलाई पनि थाहा नहुने हुन्छ त कसलाई थाहा हुन्छ त बिउ ठिक छ कि छैन भनेर? किसानलाई त थाहा हुने कुरै भएन। जसरी पनि किसान नै मर्ने, रोइरहने, घाटा खाने, आखिर के गर्ने त? यो यस्तै हुन्छ, यहाँ नेपाल हो। हस् त नमस्ते, बाई बाई, सी यू, फेरि भेटौँला। यहाँलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्।